विदेशिनीहरूको भिडले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्राय छपक्क नै देखिन्छ। नहोस् पनि किन, दिनौं हजारौं नेपाली विदेशी रहेका छन्। महिना दिनमै करिब लाख मानिसहरू विदेशी रहेका छन्। हिजो आज विदेशी नेपालीको संख्या दिन प्रतिदिन बढ्दो छ भन्दै गर्दा चालु आर्थिक वर्षको पहिलो 3 महिनाकै आँकडा हेर्ने हो भने पनि लाखौंमा छ। 3 महिनामा मात्रै पनि कति नेपाली उडे त विदेश? चालु आर्थिक वर्षको पहिलो 3 महिनामै 2,10,000ले श्रम स्वीकृति लिएर रोजगारीका लागि विदेश उडे। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो 3 साउन असोज महिनासम्ममा 2,10,516 जनाले श्रम स्वीकृति लिए। चालु आर्थिक वर्ष 2082-83 को साउन, भदौ र असोजमा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएर जानेको यो संख्या अघिल्लो वर्षको तुलनामा बढी। गत आर्थिक वर्ष 2081-82 को यसै अवधिमा 1,70,603 जनाले श्रम स्वीकृति लिएको तथ्याङ्क। चालु आर्थिक वर्षमा श्रम स्वीकृति लिएर विदेश जानेको संख्या 39,913 जनाले बढी। जेन्जी आन्दोलन कस्तो छ युएई सहित अन्य खाडे मुलुकमा जानेको अवस्था? गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनपछि संयुक्त अरब Emirates, UAE, Saudi, Qatar, Oman, Bahrain, कुवेतमा नेपाली श्रमिक रोकिएको बताइए पनि ती देशमा जानेको संख्यामा कमी आएन। असोजमा मात्र युएईका लागि श्रम स्वीकृति लिने 18,500 जना, कतारका लागि श्रम स्वीकृति लिने 11,000 जना भन्दा बढी, साउदीका लागि श्रम स्वीकृति लिने 8,791 जना, कुवेतका लागि श्रम स्वीकृति लिने 4,523 जना। दुबईले भिजा रोक्यो, अन्य देश पनि कडाई गर्दै। गत आर्थिक वर्षमा रोजगारी खोज्दै 8,39,000 बढी युवा विदेशिएका थिए। वैदेशिक रोजगार व्यवसायीहरूका अनुसार जेन्जी आन्दोलनको असर वैदेशिक रोजगारीमा अझै पूर्णता देखिएको छैन, तर पनि आगामी दिनमा देखिन सक्छ। दुबईले भिजा रोकेको छ भने अरूले सुरक्षा चासो बढाएका छन्।
ठ्याक्कै यो युएईको सवालमा दुबई इमिरेटले चाहिँ भिसा नै रोकिएको छ, कामदारको मात्रै होइन भिसा पनि चाहिँ रोकिएको स्थिति छ। र अन्य देशहरूमा के हो भने भएको समस्या के हो भने जुन जेलबाट चाहिँ जेलबन्दी भाग्या हुनाले कतै अपराधी त छैन भन्ने खालको एकचोटिको एक किसिमको चाहिँ बुझाइ र सोचाइ त सबैको हुने नै भयो। तर नेपालमा तपाईँको चाहिँ दुबई बाहेक अरू देशले खासै त्यस्तो कडी कडाइ र त्यस्तो खालको स्थिति छैन, किन म हालसालै पनि विदेश गएर आएको। त्यसले गर्दाखेरि चाहिँ अब कतिपय चाहिँ कस्तो भने यो दुबईलाई नै मध्यनजर गरेर अरू देशले यो गर्यो त्यो गर्यो भने यो चाहिँ यो भ्रम सिर्जना मात्रै हो, तर खासै अरू देशबाट चाहिँ।
पछिल्लो समय श्रम गन्तव्यबाट माग बढी आएका कारण वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्या बढेको छ। विभागले पनि श्रम गन्तव्यमा गरिएको श्रमिक मैत्री कानून परिमार्जन, श्रम स्वीकृति सेवालाई पूर्ण अनलाइन र गन्तव्यमा श्रमिक अभावका कारण माग पनि बढेको विभागको अनुमान गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।